आयुष भाइलाई डेडिकेट गरेर एउटा सानो कविता जस्तै मैले लेखेको थिएँ होइन। अहिले भाइको मनमा पनि यस्तै चलिरह होला भन्ने मेरो काल्पनिक कुराहरू यसमा लेखेको छु होइन। भाइको मनमा यस्तो होला नहोला त्यो त मलाई पनि थाहा छैन होइन, तर मलाई चाहिँ यस्तै चलिरह होला नि भाइको मनमा भनेर मैले यो कविता लेखेको थिएँ। यो कविता भयो या के भयो त्यो त मलाई पनि थाहा छैन। अनि आयुष भाइको आज घर देखेँ कि सबैजनाले होइन, एउटा घर देखेँ, त्योभन्दा अगाडि चाहिँ किन देखेनन् त मान्छेहरूले होइन? उसको सङ्घर्ष किन देखेनन्, उसको पीडा किन देखेनन्, उसको रुवाई किन देखेनन् मान्छेले? आज त्यही घर मात्रै देखे कि होइन। सबैले भनौँ न, अब सबैजना अलि हुने भइसकेपछि मात्रै देख्दा त रहेछन् नि होइन, सबैजनाको नजर त्यसमा जाँदो रहेछ। त्यसैले पनि मैले थोरै उसको मनमा, भाइको मनमा यस्तो चलिरहेछ कि भनेर मैले लेखेको, मैले सुनाउन जान्छु है त। म त जन्मेको 6 दिनदेखि गाली खाएको मान्छे हुँ। म त जन्मेको 6 दिनदेखि गाली खाएको मान्छे, बाबा टोक्यो भने हजुरले त सहानुभूति पाउनु भयो नि आमा, 16 वर्षमै विधवा भई भने। म त जन्मेको 6 दिनदेखि गाली खाएको मान्छे, बाबा टोक्यो भने हजुर त सहानुभूति पाउनु भयो नि आमा, 16 वर्षमै विधवा भई भने। हजुरको त रुने ठाउँ धेरै छन् नि आमा, हजुरको रुने ठाउँ धेरै छन् नि आमा, तर म कहाँ गएर रुने होला भनिदिनु न आमा। हजुरको त रुने ठाउँ धेरै छन् नि आमा, तर म कहाँ गएर रुने होला भनिदिनु न मेरी आमा, तर म कहाँ गएर रुने होला भनिदिनु न आमा। मेरो बाबा कस्तो हुनुहुन्थ्यो त्यो त थाहा भएन, मेरो बाबा कस्तो हुनुहुन्थ्यो त्यो त थाहा भएन, तर पनि बाबाको अभाव कहिले गएन, तर पनि बाबाको अभाव कहिले गएन। बाबा भएको भए कसैले हेप्ने थिएनन् मलाई, बाबा भएको भए कसैले हेप्ने थिएनन् मलाई, दुनियाँले झुटो आरोप लाउन सक्ने थिएनन् मलाई, दुनियाँले झुटो आरोप लाउन सक्ने थिएनन् मलाई। आज मेरो बाबा बाँचेको भए मेरै छेउमा बस्नुहुन्थ्यो होला, म छु नि छोरा तेरा लागि भन्दै अँगालोमा कस्नुहुन्थ्यो होला। आज बाबा बाँचेको भए मेरै छेउमा बस्नुहुन्थ्यो होला, म छु नि छोरा तेरा लागि भन्दै अँगालोमा कस्नुहुन्थ्यो होला। शत्रुको अगाडि अटल पहाड बनिदिनुहुन्थ्यो होला, आँधीबेरी तुफान सबै छेकिदिनुहुन्थ्यो होला मेरो बाबाले, आँधीबेरी तुफान सबै छेकिदिनुहुन्थ्यो होला। मन बुझाउने बाटो थियो हजुरआमा छन् भने, मन बुझाउने बाटो थियो हजुरआमा छन् भने, हजुरआमाको पनि बाटो रोकिदिनु भयो नातिलाई नभेट भने। मन बुझाउने बाटो थियो हजुरआमा छन् भने, हजुरआमाको बाटो पनि रोकिदिनु भयो नातिलाई नभेट भने। बरु सानैमा मारिदिएको भए हजुरलाई नि सुखै हुन्थ्यो नि आमा, बरु सानैमा मारिदिएको भए हजुरलाई नि सुखै हुन्थ्यो नि आमा। झुटो आरोप लगाई रुँदै हजुरलाई नि हिँड्नु पर्दैन थियो नि आमा, झुटो आरोप लगाई रुँदै हजुरलाई नि हिँड्नु पर्दैन थियो नि आमा। आमा सुनेको छु अहिले अदालतमा मुद्दा छ रे, आमा सुनेको छु अहिले अदालतमा मुद्दा छ रे, हजुरको जित होस् मेरो हार होस्, मेरो हातमा हतकडी होस् मलाई जेल होस्, तर हजुरको ओठमा मुस्कान होस्। मैले जितेँ भन्दै हजुरको पार्टी होस्, यही छ हजुरलाई शुभकामना मेरी आमा, यही छ हजुरलाई शुभकामना।